त
तर मैले त यहीँ पढाउन नि पायो।
टिचर पनि भयो,
तपाईँहरू त बिहा भएर जानुभयो। यहाँ परेको स्कुल यस्तो छ,
स्कुलै देखिँदैन।
अब त्यहाँ र यता घुम्छ नि।
स्कुलमा पुगिन्छ अहिले।
भिड
ल जन्मथलो आइपुगेपछि त स्वर्गमा पसे जस्तै भयो।
ए यहाँ होइन र बाहिर नि बाहिर
हामी उहाँ तलबाट आएको, त्यो बाटो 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 बाटो। हाम्रो खेत चाहिँ यो भयो,
भाउजू त्यहीँ थियो कि
यो हाम्रो खेत।
पौली बेरीको हात थियो हेर्न।
यहाँ हाम्रो खेत थियो, कता हरायो हरायो, झार जङ्गलले हराएछ।
कता हामी जाने?
यताबाट हाम्रो घरतिर, हाम्रो माइत जन्म घरतिर आयो।
हो
यताबाट फेरि माथि माथि बाछा गाउँ कुलामुनि कुलामाथि बाछा डाँडा काप्ले साउरा भन्नेतिर जाने बाटो। माथि गएपछि फेरि बचेश्वरको मन्दिर छ। ल हेर्नु रानी वन, त्यहाँ छिर्न सक्छ अब रानी वनमा।
ए भगवान, खैरे पाखानी कस्तो
ए दिदी है। ल एकजना यति धेरै समयमा आएको।
माइजू माइजू हो माइजू।
खै माइजू, हेलो
हजुर पर्दैन आएको।
हजुर माइली दिदी पर्दैन।
ए हामी त कस्तो नौलै भयो के अहिले।
ए हाम्रै बुहारीले त्यहाँबाट बोलाउँदैछ। यस्तोमा हाम्रो बुहारी एक्लै बस्छिन्।
ए भगवान,
कति डन हो भाइ। ए
यो आँपको बुटो हो नि त अझै। के गर्दैछौ साइली?
ल हामी माइत आएको है आज जन्मथलोतिर। ए
ए छोराछोरीहरूतिरै गइजाऊ भयो।
जङ्गलले घेरिसकेछ।
अब फोन भारे
कस्तो राम्रो तुली फुल। ल
एउटा दुइटा
साइली अबे ल हिँड्नु हिँड्नु, धेरै हार नमान्नु त, माथि जानु पहिला घर।
बाबु त कति वर्षमा आयो होइन बाबु?
माइली दिदी त 35 वर्ष भयो अरे।
नआएको
बनभारी नै रहेछ।
कहाँ भन्नु?
हामी त 3-4 वर्ष भयो होला म त।
त अलि त्योभन्दा अलि
पछि एक फेर आएको थिएँ म
अँ
2005मा हो कि कतिमा हो त अब।
ल
बाबु
माइजूलाई ढोक गर, नमस्ते गर।
नमस्ते गरिसक्यो हजुरलाई न। ल ल ल,
यस्तो बिजोगरी कसरी बसेछ यो
ए यहाँ मैले कसरी बसेछ होला भन्छ। म झोला रहेछ कि लिन आउँथेँ नि,
होइन
हामी कति
त्यो सामान नै ठुलो थियो होला।
यही हो।
कति बजारै हुँदा त कति हामी डराउँथ्यो है।
के सामान हो र यस्तो? माइजू
त्यो हो के बाबु कपडा राख्ने कुरा हो।
ए माइजू ए
ल
दिदीहरू खै
त्यो फोल्डिङ होला।
ल हेर जताततै
सबै
जसरी यसो भयो खै मेरो दिदी
आशीर्वाद।
अर्कै भइगएको नि हो नि त।
ल बस। अर्कै संसारै भइसक्यो।
अर्को संसारै भयो अरे दिदीहरूले त अर्कै संसार देखे अरे।
अर्को संसारै भएछ। एकदम फोन चार्ज गर्ने अवस्था क्रिटिकल भएको कि चार्ज गर्नु पर्यो।
कहाँ त्यस्तै भइरहेको छ त नि जिन्दगीमा।
ए यसरी एउटा कसरी बसेछ?
परिवर्तन छ नि हो संसार।
एक्लै बस्छ
एक्लै हो?
हाम्रो बारी एक्लै बस्छिन् यहाँ, कति
माइजू एक्लै हो नि
आउनु बस्नु माथि बस्नु त।
हिम्मतिलो हो।
हामी शान्त ठाउँ एकदम।
ल है ल है, गुड मर्निङ। पर्वतको बाछा गाउँ यस्तो भएको अवस्था, गुड मर्निङ भएको अवस्था छ। बत्ती मारिदिउँ होला। न्याउली कराहा है। न चिया गफ के हुँदैछ?
भिडियो खिचिरहेको
चिया गफ साइली र दिदीको
छ। खाइसक्यो चिया खाइसक्यो।
चिया गफ सिद्धियो।
अब एनिकलाई उठे, अब त हिँड्नुपर्छ, शीतलोमा हिँड्ने हो कतै।
ए उठेर ल हिँडौँला हिँडौँला। ल है पर्वत बाछा पाखाबाट देखिने सनराइज भ्युज। त्यो ठ्याक्क बाउमारी डाँडा भन्छ त्यसलाई। यतापट्टि चिसपानी डाँडा, त्यो सनराइजको मुनि भोक्सिङ गाउँ यस्तो छ है। कोइली कराहा।
त्यही त नि फोन गऱ्यो भने हुन्छ होला नि भनेको क्या। अहिले फोन गऱ्यो नि यतिजनालाई गरिदिनु है भन्नु त।
ल है बुहारी र उसको हुँदैछ।
त्यो चन्द्र दाइको हो भने नम्बर, त्यो दिन त्यो नम्बरमा आउँदैन
के किन खान्छु भन्छ कुन्नि, होमस्टे होमस्टे भने भने।
ल
ए पानी पनि यहीँ जोड्ने रहेछ नि त पहिला।
हामी अब यो चाहिँ हाम्रो माइला बाबाको घर हो।
पानी त हालिन गरे।
हाम्रो माइला बाबाको घर, हाम्रो माइला बाबाको साइली चाहिँ बुहारी।
हामी बसेको भन्सार तिमीहरूको थिएन होला यो भन्सार।
यो कसको पनि
त्यो पाटी पौवा भएछ क्या, तारे मामाहरूको होला।
ए यताबाट तारी मामाको घर त हो नि।
यो त त्यो त हामी तेर्सो बाटो हो नि त पहिलाको। यो चाहिँ
हामी बस्ने घर सानो।
यो घर दिदीहरू बस्नुभएको अरे उहाँ दिदीहरू।
तिमीहरू बसेको थिएन?
यो घर त कमसेकम 80 वर्ष त भयो होला,
यो त माथिल्लो घर
यो
यहाँ मर्ने
80 नै बढी भयो।
यो बनाएको यो त धेरै भयो।
100 वर्ष पुग्यो होला।
हामी चाहिँ कति वर्ष हो त नि।
किन भन्दाखेरि बाबा 84 भयो। बाबालाई थाहा छैन यो बनाएको।
किन नि यहाँ पहिल्यै बनाएको हो।
खाट पनि रहेछ
यो घर बनेको कमसेकम 100 वर्ष पुग्न लाग्यो होला है। बाबाले थाहा पाउँदा बनाएको भए 100 पुगे छैन। बाबालाई सोचौँ थाहा कति भयो, 84 त यो भयो।
भयो बाबाको उमेरमा
हेर्नु त, योभन्दा पछि बनाएको घरहरू बाङ बाङ भत्कियो, यो अझै भत्किएन भने चाहिँ पहिलाको मान्छेहरूले कति बलियो बनाउने रहेछ त।
हो त नि।
ए यस्तो
यो केटा छोरी हो।
यो चाहिँ हामी रात दिन कोदोको भारी र मकैको भारी बोकेर हिँड्ने।
को हो?
नमस्ते।
ए नमस्ते।
मैले
तारे मामाको, तारे मामाको मामा।
ए माइली, माइली, ए सन्चै छौ? तारे मामाको छोरी
तारे मामाको मामा। ए
खुला माथि हो कि यहाँ माथि। अनि यहाँ दिदीहरू आछ भनेर अनि यहाँ
बिचरा माइली हेर
माइली सन्चै छौ है?
सन्चय भाइ हे निका।
ए कहाँको आउने? हिजो हामी त्यहाँ जाँदा त थिएन त तिमी त।
होइन, म त अहिले
आइरहेको
ए तारे मामाको छोरी माइली भेट्यो है हामीले।
दोकान आएको, दोकान आएको। अनि यहाँ सानो दिदीहरू आयो भनेर अनि यहाँ हेर्न आएको क्या म त।
माइली सानोमा हामीले कति बिगाउँथ्यौँ यत्रो।
ए हो र, कहाँ कहाँ भने बस्ने त माथि हो, घरै हो।
माथि खुला माथि
अनि यहाँ झरेको आज
यहीँ हो। यहाँ दोकान आएको क्या।
माइत।
बाबाको दोकान
अनि जाने होइन, जाने होइन, एकछिन बस्ने होला नि।
जाने हो, जान त यहाँ सामान लिएर जाने क्या।
ए ल ल है।
सन्चै नानीहरू कति रहेछ?
ए माइली, माइली दिदी,
दुइटा छ।
ए
माइली दिदीलाई त चिन्दैन होला।
कुन माइली दिदी?
चिन्दैन होला, यिनीहरू त यत्रो यत्रो थियो कि।
मेरो माइली दिदी
ए
यिनीहरूलाई त हामीले चिन्छ कि रे,
यो, यिनी मेरो माइली दिदी, ऊ नानी ठुलो दिदी चिन्छ?
यत्रै थियो, कति राम्रो भएको है हामीले यत्रो पेट भएको थियो हामीले।
चिन्दैन भन्दा चिन्थ्यो, चिन्छ कि चिन्दैन नि?
बागबार चिन्छु किन नचिन्ने, फोटोमा त यहीँ फोटोमा हुन्थ्यो त अनि।
यिनीहरू माइली र देख्थ्यो।
हो त्यही देखेर मात्रै
त्यही त नि।
त्यतिखेर न त यिनीहरूको यत्रो
सानो सानो थियो कि।
सानो थियो हामी त।
साइली त फेरि माइलीको बहिनी साइली त फेरि हाम्रो साइलीको बुहारी हो नि।
साइलीको भाइ बुहारी।
अँ भाइ बुहारी हो
ए आमा,
को अरे?
है।
साइली बहिनी क्या।
साइलीको भाइ बुहारी यिनीको साइली चाहिँ
माइलीको बहिनी साइली फेरि हाम्रो साइलीको बुहारी हो के।
ए साइली।
ठुलो ठुलो।
ठुलो त उहाँ उसमा गएछ कहाँ अरे,
हामी हुँदा त
बक्सिङ हो।
बक्सिङ हो।
जेठी र माइली मात्रै थियो कि, अरू छैन।
कान्छी त पुष्पा कहाँ छ नि?
दोकान बल्कुमा हो त।
हो अँ
जेठी र माइली थियो।
जेठी र माइली मात्रै थियो कि।
तिनजना जेठी माइली कान्छी साइली।
माथि कोठातिर हिँड्नुभएको?
अँ कोठा हिँडेको माइली हामी त त्यताबाटै
ए एनी
त्यही त नि।
झर्छ क्या, यताबाट जान्छु हामी रनालीबाट, झर्दा कुलामाथि भएर झर्छु है।
कसरी सकिन अनि त्यहाँ कता हो
बा कति हात बिहान आएको थियो, म त उहाँ तलको त्यो बाटोलाई पनि सोधिन्थ्यो कि अन्त एकचोटि आएको थियो।
हो कहिले हो कुमारी दिदीले एक सानो दिदी माइलीले रिक्वेस्ट पठाएछ कि फ्रेन्ड रिक्वेस्ट गर एक्सेप्ट गर भन्थ्यो। मैले त नचिनेर को हो र फेसबुकमा कस्तो छ भनेको त बच्चाको हालेछ भन्थ्यो नि त, त्यहाँबाट नचिनेर मैले त ए आमा
सिप्ली खानेहरू?
बाबु बहिनी
यिनीहरूको सिप्ली खान्छ कि छैन त्यहाँ?
ल है त।
सोधिरहन्थ्यो मैले नि। अनि
यो बाटो स्कुल हिँड्दा त बिगाएर
ए हामी यो बाटो गटटट्ट हिँड्थ्यो, अहिले त यस्तो भयो। यता माइलीहरूकोतिर जाने यो खोल्साको बाटो हो क्या यो।
मामाहरूतिर हाम्रो खोल्साको बाटो नि
कान्छामाहरूको बाँस त हेर्नु त।
मान्छेहरूको बाँस गुए गौडा।
यस्तो भयो। माइली जाऊ है माइली, अहिले त्यो पस्छौँ हामी,
यहाँबाट जाने होला नि।
अहिले बस्ने होला नि अलि दिन त।
अब दिन भन्नु
एक दुई दिन बस्ने हो, पर्सितिर जाने हो।
यता लाग्नु पऱ्यो नि हामी त।
ए कान्छामाहरूको बारी यो निगाला हेर्नु त।
त्यही त यहाँ र हो कि कहाँ हो र?
ए
गयो माइली
हाम्रो कान्छामाहरूको बाँस हो नि त। उयो रहेछ लट्ठी, ल साथीलाई लट्ठी चाहिन्न मलाई त।
हेर्नु त।
कसले जान्छ लट्ठी?
ए
भए त मलाई चाहिन्थ्यो र सास फेर्न गाह्रो भयो।
यहाँको मान्छे ल यो बनाइदिउँ।
दिदी, धजोहरू कहाँ रहेछ आमालाई?
यहीँ छ।
ल आउनु। यस्तोमै रलमल भयो भने कहिले पुग्ने हो उहाँ कोटामा? आउनु छिटो छिटो।
उता जाने हामी भर्खरै माथि।
अँ, माइलाबाहरूको चिन्नेको रुख
थाहा भएन अहिले उहाँसम्म जिपमा गइन्थ्यो आउँदा।
माइलाले गुवा
होइन, यता त यता त्यो बारीको चिन्नेको रुख हो। यहाँ हग्ने ठाउँको चिन्नेको रुख त कता गयो गयो।
ए यो सबै पुगेर हुन्छ।
माइलाले गुवा चाहिन्थ्यो
हामी हिँड्ने बाटो
ल यी लट्ठी ल कसले जान्छ?
के भयो, के खिच्यो
माइलाबाहरूको बास घरी।
खिच्यो
अँ, यो दबदकेको रुख हेर्नु न कुमारीहरूको, माइलेमाहरूको दबदकेको रुख।
केही त पाउन्न अब यहाँबाट लियो।
कसले जान्छ यो?
चाहिन्न भयो त्यस्तो पनि पाएको।
ओ मा भाउ मान्छे भाउजूहरूको घर।
ए
ए बाबाले रोपेको लेबासहरू हेर्नु न,
कति ठुल्ठुलो थियो त यो बारी त भनेको चाहिँ।
यहाँ हेर्नु न बाबाले रोपेको लेबास।
यो बारी त कति ठुल्ठुलो थियो त कौन कुसुमहरूको।
म बोल्दैन है अब, चिन्छ कि चिन्दैन।
के नचिन्ने हो, अलिअलि चिन्छ
अलिअलि त चिन्छ नि आँटी।
35 वर्षमा आफू जन्मेको ठाउँमा आउँदा दिदीहरू रहन भुल्दा परेको अवस्था छ।
जन्मेको नभन्नु।
धेरै चेन्जेसहरू आएछ। कोही जमिन भाँसिएछ, कोही जमिनमा झाडी उम्रेछ।
विदेशमै जन्मेको मान्छे नि अब।
हामी जन्मेको ठाउँ।
यहाँ त माथेर गएर खान्थ्यो
त्यही भएर त बास यस्तो मजाको भयो।
आरू हेर्नु न कति फलेको अझै। हाम्रो आरू क्या, गोठको आरू।
हो
अँ
ए आमा लाइफ हालेर कान्छीलाई पठाइदियो है त्यसले।
यहीँ भिडियो हेर्छ नि अब। खै हाम्रो गोठ, पानीको धारा खै, हाम्रो बाबाको केरा,
खोइ
आरू खानु न त अनि हाम्रै त हो त।
चिन्नेको रुख खोइ।
चिन्नेको रुख खै, चिन्नेको रुख त ढालिदियो क्या,
भन आतु। पाकेको होइन त।
झोला ल्याइ जानु तल पाती
पाटे छैन। हाम्रो आमा र बजैले ढिकामा बसेर तपाईँहरू आएको दनाथुन्के हेर्ने यही हो।
किराले खाइसक्यो हेर्नु न यहाँ किराले खाइसक्यो।
आउँथ्यो। ऊ त्यो फुल मात्रै छ कि कान्छाको
यही हो क्या हाम्रो बजैहरूले हेर्ने गारा। नानी दिदी, बजैहरू र आमाले टुक्रुस्स बसेर हेर्ने खरखरीको गारा यही हो।
या कान्छामाहरूको गोठ हो नि त।
अँ, हाम्रो उ त्यहाँ, हाम्रो त्यहाँ झारी भएकोमा।
उता यत्रो छिटो देख्छ।
ल ए आमाले यहाँबाट हेरिराख्ने खर्क डाँडा यही हो क्या।
यहाँबाट त डराउन दिन्छ ठुलो रहेछ।
ल
हाम्रो आमाहरू त यतै रिङ्गिरहेको होला।
कान्छी आमाहरूको घर त यही हो कि?
ए इमोसनल भयो दुईजना रह्यो ल घर देखेर।
हाम्रो गोठ त अलि उतापट्टि हो कि यहाँ हो।
उहाँ चौतारीमा दिदीहरू माइत आउँदाखेरि यहाँबाट हेर्थ्यो हामीले है। केही छैन यस्तो। कुलामुनि फुपूहरूको बारी हेर्नु त, त्यहाँ
को मान्छे आयो?
मान्छे होइन, कुकुर कोही हिँड्दैन, एउटा दुइटा मात्रै हिँड्छ।
हो यहाँबाट मान्छे ऊ त्यो होइन।
लीला आमाहरूको
ए बा यहीँ रमाइलो लाग्ने हो नि त फेरि।
अँ
आएर ल
ल ल हिँड्नु हिँड्नु।
खोइ केही छैन निस्किनु।
कान्छा बाहरूको घर हो यो। नचिन्ने हो कि चिन्ने त कोही हुन्न क्या यहाँ त। ए बज्यैहरूको आँगनको फुल यहाँ हेर्नु न, बज्यैहरूको आँगनको फुल हामीले यहाँ खिच्थे,
यही हो नि त घर कि
कामी हिँड्ने गर खोइ, कामी हिँड्ने गर कत्रो ठुल्ठुलो खोइ,
केही छैन।
आँपको रुख खोइ।
यहाँ हेर्नु न, पिङ्क कलरको फुल हामीले खिच्ने बज्यैको आँगनको।
त्यही त नि, यो मात्रै हो के, यहीले मात्रै चिनेको हो नि त कान्छामाको जग्गा भनेर।
यहीँ बाँधिदिनु, कहाँ बाँध्छ हाम्रो
घर यत्रो रहेछ गर।
डुन्डा र उहाँ भयो बाटे घर।
हाम्रो घर त यसो त्यति रहेछ भग्नसे।
भग्न अवशेष छ म जन्मेको थलो।
यता घुमिदिउँ झन्।
फाइनल्ली हामी म जन्मेको थलोमा आइपुगेको अवस्था छ। इमोसनल भएको छु म पनि, धेरै धेरै मिस गरेको छु। नेचुरल म जति मन थाम्छु भने पनि मन थाम्न सकिएको अवस्था छैन। यहीँ हो म जन्मेर हुर्किएको। हाम्रो आँगन कत्रो ठुलो घर भग्न अवशेषमा परिवर्तन भएको अवस्था छ।
यता हेर्नु न
यता आउनु, यहाँ बाँधिदिनु।
यताको घर त छैन त, अवस्थै छैन यता त। झ्याङ छाडेर
सफा गर्नुपर्ने के।
जति थाम्छु भने नै यो मन थाम्न नसकेको अवस्था छ।
हेर त यो घाँसहरू, हेर त हाम्रो घर।
ल यस्तो, ल धजो बाँधिदिनु के।
ल त्यहीँ छ धजा त।
फोटो खिच्नु, फोटो खिच्नु।
यो चाहिँ फेरि हाम्रो तल माइलो बाबाको घर, तल एउटा घर, यो अर्को घर माइलो बाबा बाजेहरूको तलको नि हो नि, यो पनि हो के।
यो त खनेको छ होला। यो त उभे छ कि यहाँ पुरुष एउटा ढुङ्गा लग्यो हुन्छ। यी हेर्नु त,
ले त झोला धजो बाँध्नु त।
ल ऊ त्यो मिग्राको रुखमा बाँधिदिनु सक्छ जान।
माथिको छानो थाम्ने के, छानो थाम्ने कि।
ए यहीँ रहेछ यी।
हो त्यस्तो दामी
ए दार बाटो छ कि यहाँ त कोटाइ हो नि त।
ऊ त्यस्तो कि ऊ त्यो छतमा हुन्छ हो त्यस्तो चाहिँ।
दारपातहरू ढुङ्गा जति छैन, दारपात मात्रै छ।
बाजेहरूको किन ढुङ्गाले खाएको छ कि
यहाँ हाम्रो कपडाहरू कति धेरै साडीहरू कोटहरू
ए यहाँ त छैन केही।
सबै यहीँ कोचर्यो होला।
जम्मै यहीँ भस्म भयो।
ए यहीँ छ ढुङ्गाहरू त।
नच बाबु,
खोइ त उस त।
नि हुन्छ त भन्नुभयो क्या।
यस्तो नि हुँदो रहेछ है।
यस्तो नै हुन्छ जिन्दगीमा, परिवर्तनशील छ नि समय।
ए यहाँ त
आफू जन्मेको ठाउँमा इमोसनल भइयो, के गर्ने। दिदीहरू त कोही सिङ्गापुर कोही ब्रुनाई जन्मेको, म त झन् यहीँ जन्मेको।
जन्मेको छुट्टै, हुर्केको
म कति रुने है, मनबाटै त्यसै मन धर्केर आउँदो रहेछ क्या। मैले आँसु खसाल्दैन, यिनीहरू किन रोयो होला भनेर आँसु थामेको थियो, तर सकिरहेको छैन, यस्तो अवस्था छ।
ठाउँमा।
यहीँ आउँदा त बाबा सातो गएको हो त अन्त।
त्यही भएर त आउँदै सोध्दैन पनि भयो।
ल ठाउँमा आएको भग्नावशेष उत्खनन गर्न है,
केही छैन।
एनिक रिसर्चमा आएको हो क्या म जन्मेको ठाउँमा।
दाउरा भाटा त सबै यहीँ कुचिसक्यो।
यहाँ त हाम्रो त दार पार त छ।
छ यी सबै त्यो ढुङ्गा मात्रै रहेछ,
हाम्रो यहाँ ढुङ्गाले छाएको घर सबै भग्न अवशेषमा परिवर्तन भएको अवस्था।
हामी आउनेसम्म त थियो कि
ढुङ्गा मात्रै रहेछ।
हाम्रो यहाँ एकदम त्यो उसले छाएको घर थियो, यता गार्डनहरू थियो, भोगटेको रुख अङ्गुरको रुखहरू थियो, केही छैन है अहिले,
खालि खोक्रो मात्रै रहेछ है।
भग्न अवशेष यहाँको।
कफीको रुख थियो भन्थ्यो त।
जब हाम्रो आमा बिरामी भएर
रहेछ तल उस छ के अरे।
पोखरा काठमाडौँ गएर बित्नुभयो, त्यसपछि यो घर भग्न अवशेषमा परिवर्तन भएको अवस्था। हामी पोखरातिरै बसियो।
यता माइलामाहरूको पनि रहेछ।
यो घर चाहिँ माइला बाबाहरूको घर।
माइलामाले तल आज दोकानतिर
माथि देउरालीबाट लिमला है चुरोट
ए बनका माथि चलाउने हो नि। कुन चाहिँ चुरोट खान्थ्यो बाजेले?
जुन भयो नि हुन्छ।
देउराली खान्थ्यो अरे, देउराली भन्ने पाउनु
जुन भयो नि हो बिचरा। ए यहाँ त हाम्रो सार सामान पनि पुरेछ होला, कसले लग्यो होला र?
ए त्यो डब्बा डुब्बीहरू कता छ? डब्बा डुब्बी छ भन्थ्यो त बाजेले।
मेरो त दुईवटा तिनवटा बाक्साभरि कपडा थियो, साडीहरू कोटहरू।
छ के यहाँ त
खन्यो भने त छ होला कि। एक दिन आम्ला नि त ल, अलि धेरै समयको लागि के। मेरो 8को छुट्टीमा के, 8को
माइलीहरू जाने भयो।
आउने कान्छ यतै कटेज बनाउने।
छुट्टीमा यो सबै फाड्ने अनि यो सबै स्याङ्ग गरेर डब्बा डुब्बी खोज्ने क्या
बाबु तिमी ठुलो भएपछि आम्ला है।
स्याङ्ग गरेर
आखिर।
कटेज
त्यो बाकसभित्रको त छ होला के, उयो छैन होला।
कहाँको हो नि डब्बाभित्र त कहाँको हुन्छ?
अब पल्लो घरमा जानु पर्छ हामी।
हुन त 35 वर्ष जति त भइसक्यो होला है।
आगो जलाउनु
भइसक्यो भइसक्यो, 35 त भएछैन, 22-23 वर्ष भयो।
जलाएर त्यहाँ घुमाएर लाइटरले त जान्छ।
ल न हालिदिउँला नि।
सबै हालिदिनु है।
यहाँ जोगाएर बाल्नु है फेरि सल्केला।
बाजे बजै, सानो बजै, ठुलो बजै, बाजे आमा
आउनु त, ओ
ज्वाइँ सबै शान्ति होस्,
आउनु।
किन
आत्माले शान्ति पाओस्। हामीलाई जहाँ गए नि रक्षा रोग ब्यागबाट जोगाइदिनु। कहाँ गए नि हामी जुन मुलुकमा गए नि सम्झना आइरहेको छ, मनमा हामी सम्झिराखेको छौँ।
रक्षा गरिदिनु भन्नु।
ए यहाँ त ठाउँ छ त अनि छिर्ने।
देउ देउता कुल कुलुङ्गी हाम्रो भरि बस्ती बाजी भैँचाली
म सुत्ने त यही कोठामा हो कि, यो कोठा मेरो कोठा, कान्छी र म यो कोठामा सुत्थ्यो।
ए कोठा त छैन त, कोठा त छैन त।
कहाँ गए नि रक्षा गरिदिनु हामीलाई
छैन के गयो।
यहाँबाट डोरो लिएर खनिदिने होला नि।
डोजरले खनिदियो भने यहाँ के के पाउँछ पाउँछ।
यहाँ त पाउँछ। दारपात त अझै रहेछ। एप्पल मन पर्ने थियो के अरे आमाले, एप्पल हिजो त्यहाँ झिक्यो भन्दै दियो।
बुहारीलाई त्यही राखेछ, अब पाउँछ। अब बुहारी भनेको त अब
ऊ ए मैले देखेँ यहाँ उ त्यो हेर्नु त खाली ठाउँ छ कि।
खालि काम यहाँ खन्ने भने त सबै रहेछ कपडा
ऊ के उ त ढोको छ कि भित्र हेर्नु न, ऊ त्यो बत्ती आएको कि माथि त्यो हेर्नु न, यहाँ ठाउँ छ कि जाने।
छ
जहाँ गए नि रक्षा गरिदिनु, तपाईँहरूको आत्माले शान्ति पाओस्। जहाँ गए नि हामीलाई रक्षा गरिदिनु। देव देवी भैरव कुलेन देवी भैरव कुलेन झाँक्री भैँक्री सबैको यसमा ल भयो।
कुटेर बेल्चा लिएर आउनुपर्छ भनेको पालि। नम्बरी छ।
बन्दुक पड्कायो कहाँ जलाइदिनु होला? यहाँ टिन माथि राखिदिनु पर्छ त्यो है।
राम्रोसँग राख्नु है, फेरि यहाँ झङ्कटाहरू छ, योमा राख्नु न।
झर्छ होला टिन माथि त। अँ झर्छ के तल।
खनिकन
कहाँ राखी त?
होइन,
यता ढुङ्गा माथितिर राखिदिनु।
पातमा राख्दै हुन्छ क्या, हरियो पातमा।
यो त जल्यो भने त
सल्कियो भने फेरि डेन्जर हुन्छ।
खै म राखिदिन्छु, दिनु दिनु मलाई।
स्वात्तै जान्छ यो। भयो यता ल तैँले ऊ त्यो मृगको ढुङ्गामाथि
म पनि छौँ न।
छोइ।
ऊ त्यहीँ धजा भएको ठाउँमै राख्नु।
यहाँनिर बाल्दिएर राख्थ्यो ल, यहाँनिर त नाति हो नि।
ल कता राखिदिउँ, कता राखिदिउँ?
हो यतै राखिदियो सानो।
के घर सार्ने ढुङ्गा हुनेछ? घर सार्ने ढुङ्गा।
घर सानो यस्तो ढुङ्गा त सबै लगाइसक्यो। यहाँ बाल्दै सानो यतातिर सानो यहाँ ल्याऊ।
यतै यतै राख्न लागिसक्यो।
ए हो त्यहाँ ठाउँ बनाउनु।
ढोका कता थियो? ढोकाको अगाडि राख न।
ढोका त यहाँ थियो नि,
यहाँ आइज त, यहाँ देखेर रहेछ यो ढलन दलान।
अँ के मैले देखेछ भन्थेँ त।
नजानु भयो त के हेर्ने हो।
होइन
भाँसेर फेरि खस्ला फेरि भित्रै।
खसेन, खिच्न आइज भनेको क्या। यी यता पछाडिबाट केटाहरू त
ए आँसी ल्याउनु पर्थ्यो नि भाइ।
त्यो राम्रोसँग राख्नु है।
मैले खुकुरी ल्याउँछु भन्दै थिएँ त।
20 वर्षमा आएर आफ्नो जन्मथलो त होइन, हुर्किएको ठाउँ।
यताको घरमा नि बस्नु है पहिले।
दिदीहरू त विदेश जन्मिनु भएको हो नि त, म हो नि त यहाँ जन्मेको त। आफ्नो हुर्केको ठाउँलाई
यति रहेछ ढलान। ए डल्लिन त हेर्छ कसले लाने र त्यो पहिलाको सालको है यति रहेछ हाम्रो।
ए अँ त
यताबाट पनि देखेछ। यहाँ त यो फाड्नु।
ल यी योलाई खिच, यतिलाई खिच्यो नि,
यति रहेछ अब हाम्रो
यता हेर्नु न यता। ल मम्मी जन्मेको घरको भग्न अवशेष बाँकी भएको।
यी योलाई खिच्दै यिनीहरूलाई यति रहेछ अब बाँकी।
ए
यत्रो मुरो रहेछ यहाँ, यति मुरो रहेछ क्या।
त्यता त नजाऊ, त्यहाँ घाँसभित्र पस्यो त्यो ढुङ्गा
अँ
इमोसनल भयो म त हेर्नु, म जन्मेको ठाउँ यस्तो भयो।
यति रह्यो। त्यो घरलाई नछोइकन, त्यसलाई नछोइकन।
यता नि छ त। के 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 हो यो?
ए ए यो गाह्रो यति। अनि यो ठुलो सबैभन्दा ठुलो दलिन रहेछ क्या यो सालको।
खै
हेर्नु त कस्तो मजाको दलिन भयो नि। ल अब ठाडो गरी पनि खिच्यो है।
के भन्नु खिच्दिनु?
त्यहाँ फेरि यता फेरि मामाहरूको मामाको कोठा थियो। ल हेर्नु सानो, यिनी हामी मात्रै भयो।
सामान छ होला नि त। त्यो कसले हो काटेको यता? पहिला कसले काटेको यहाँ फाडेको त?
खै
झार फाडेको त्यो ए आँसीको डाम छ त।
अँ
आयो होला नि कोही न कोही। यता हेर्नु न यता। यता के यता कोठाभित्र
के हेर्ने र सानो?
देख्यौ?
नेपाली डाँडो त देखिन्छ।
यहाँ छ क्या ठाउँ।
पछि हामीलाई नि है।
बान्नुले पनि जाने हो आज भ्यायो।
ल
ए यहाँनिर चाहिँ त्यो यहाँ यो ढुङ्गा ए यो दाउरा हेर्नु त।
अँ ठुलो उस हो क्या।
यो ए यो हेर्नु त, छुँदा साथ खस्ने दाउरा। यी
आ सानो कुहेछ सानो आँठीको त्यो बार्ताली माथि हुन्छ नि त्यसको हो क्या। त्यस्तो ठुलो घर थियो नि त हाम्रो यहाँ, ढुङ्गाले छाएको घर माथि।
यहाँ हाम्रो एउटा फोटो
पहिलोले ढालेको हो।
अँ
खिच्दै तान्छ हामी तिनजनालाई।
आटे त्यो बिचको त्यो ठुलो थियो त त्यो दाउरा के हो, त्यो त क्वाच्चा गरेको त छ क्या, खाली ठाउँ त मैले देखाएको थिएँ कि।
हजुर। अँ मुटुको कुकुर लिन आइसक्यो।
ल मेरो
तल
ए यस्तो छ हाम्रो माइला बाबाको घर मात्रै रह्यो अब यहाँ। माइला बाबाहरूको खले घर, यो चाहिँ हाम्रो खैले घर।
हाम्रो बारीहरू
ए हाम्रो त्यो उसको यता हेर्नु न, यता हेर्नु त यो बाबी हो के, खलेगराको बाबी हो।
उता हेर्नु, उता हेर्नु।
आउँसी आउन
यो चाहिँ खलेगरा यतै हो क्या हाम्रो खलेगरा यिनीहरू। यस्तो भयो भाइ। अबे अबे काँडा पस्यो, काँडा जेलियो। काँडाले नै मलाई यहीँ बस बस गाउँमै भने जस्तो छ भाइ। ल यो काँडाले मलाई यहीँ बस भनेको अवस्था छ। यो हाम्रो खलेगरा, यो गरा यो गरा यो गरा हाम्रो यस्तो भयो। माथि सबै हाम्रो बारीहरू यस्तो भयो। हाँसुम्की रुम भयो।
कचेर
कोप्चेको
त्यहाँ जान्थ्यो।
घाँस काट्न, घाँस काट्न त हामी त
त्यहाँ जान्थ्यो हामी, ऊ त्यसो जरामा जान्थ्यौँ,
पछि त्यहाँ रानी बन भएन।
त्यो रानी वन हो, त्यहाँ पुग्थ्यो, यता नि पुग्थ्यो नि।
ऊ त्यहाँ पनि जान्थ्यो, ऊ त्यो सेतो पहाडको जरामा सिस्नो टिप्न जान्थ्यो।
कसरी गयो होला नि?
यो डाँडामा बाउरी टिप्न जान्थ्यो।
अनि उहाँ हाम्रो खेत हो, उहाँ जान्थ्यो मकै बोक्न।
सानो थियो होला क्या पहिला त है।
ए नि पुना मामाहरूको घर आयो, हुमे मामाहरूको,
मैले चिनिसकेँ, आएको थियो भन्थ्यो क्या, पुनाको ससुरालीको भन्थ्यो क्या अरे मलाई।
हुमे मामाको घर, पुना मामाको
तपाईँको कुण्डल
आफ्नै घर माइत 12-20 ल हिँड।
अर्कोको कुण्डल हराएको यहाँ पहिला सानो
साझी है
के को कुण्डल हो नि?
सानोमा होला नि,
त्यही खो यहीँ त छ होला नि।
कता छ भन्ने मान्छेलाई पायो कि यो गराहरू नि
कहाँ पाउने?
कसले लगाएछ।
केही छैन।
ल
आफूले पाएन भने चाहिँ मान्छेले कसरी पाउँछ अरू?
यो घर हाम्रो है, हाम्रो बारीहरू सबै बिजुलीको पोल राखिदिन्छ।
तपाईँको सुनको कुण्डल खोज्नु के?
ल आयो,
यहाँ उभिएर त्यो घरहरू
ए यहीँको कुकुर रहेछ क्या। यो के हो यो कालो माटो के को यो गु हो?
यो घरको हो क्या, मल हो, यस्तो मल हाल्थ्यो क्या हामीले।
गोबर
मेरो छोरा दङ पऱ्यो, त्यही भएर मैले गाउँहरू नि घुमाउनु पर्छ भनेर लिएको क्या आज मेरो सानोलाई।
कति थाहा भयो नि त यहाँ त्यतातिर।
ल हामी चाहिँ रनालीमा आइपुग्यो है।
यस्तै यस्तै ठुलोको ढुङ्गाले गएको यता कुमाको थियो त्यो गएर
कान्छी हुँदा गयो क्या, कुसमा जाने हो भन्दै थियो अघि।
को मिठो
मिठोको
ए त्यहाँ के?
कति राम्रो बनाएछ त आङी। ओहो
नमस्ते।
मिठो। ल हामी आइपुग्यो यहाँ पुनम दिदीहरूको घरमा।
सँगै हुनुहुन्छ?
ए सन्जन म आउँछ।
ए धेरै भयो नभेटेको नि।
चिन्नुभयो सानोलाई?
चिन्नुभयो?
कहाँ चिन्ने हो र?
म माइली जेठी।
नेबा सानो,
यहीँ पल्टिरहेको।
अँ पल्तिर नानी, ए आमै
ए आमा, खान्जामा भएर आएको थियौ।
ए त्यसो भने नि काइलीलाई त चिन्छ होला नि।
पल्तिर नानी, नेबा सानो, सानोलाई नि नचिन्ने भाइ,
कहाँ खान्जामा भएर आएको थियौ नि तिमीहरू?
सानोलाई नचिनेको।
चिनिन भाइ म त
अनि म सानो हुँदाखेरि मलाई बुबु खुलाउने अनि नचिन्ने।
बिर्स्यो म त जम्मै।
यहाँ झोलाले त मिठाई बाबुहरूलाई
तिर
म सानो हुँदाखेरि यहाँ आङीको बुबु खाएको के मैले है, अनि यत्रो ठुलो भएको।
को कसको खायो खायो त।
आमाले भन्नुभएको।
आमा मिठुको छोरा हो।
अँ
ए कति राम्रो त जस्तै रहेछ।
ए यस्तो छ, यहाँ तल मोटर बाटो छ।
ए आमा,
भेट हुने रहेछ। ल तपाईँ त पोखरा त आइरहेको छ होला कि रे?
धुलोमा त अब।
ए
ए नमस्ते
छोरी हो?
छोरी।
नातिनी हो कान्छी चाहिँ?
अँ
ए आमा, अँ
जेठी उयस भयो के अरे, के अरे डिम्पल, यिनी कान्छी।
डिम्पललाई त मैले नि देखेको थिएँ बरु। मैले त देख्न
ए आमै
ए आमा, यो तिन बहिनी खान्जामा भएर आयो र।
उतै पोखरामा
पोखराबाटै आएको हिजो तल साइलीदेखि बस्यो,
ए आउने
अनि आज माथि कोटातिर हिँडेको के।
आङी।
गफ त कहिले पनि सकिन्न।
ल जाम अब हामी, अब लागेको है यहाँबाट।
अब यिनीहरू स्कुल जान लाग्यो होला है कान्छी, गयो है।
भाइ त जान्न।
चिया बेच्छन् के भाइको छुट्टी भएछ?
ल जाम जाम, स्कुल जाने बेलामा हामीले अलि डिस्टर्ब हानिदियो आज।
यिनीहरूको छुट्टी थियो, फेरि कापी जाँच्ने भनेर हिजो र आजलाई मात्र, फेरि भोलि त छुट्टी अरे।
ल ल ल जाम जाम,
ए परेछ कतिमा बाबु?
हजुर, सानो अब 5मा जाने हो कि।
ल जाम है अब।
कति क्लाससम्म छ यहाँ हो नि त? ए 8सम्म रहेछ।
ल अब हामी यहाँबाट बिदा भएको अवस्था आङीहरूको घरबाट।
गर्नु रहेछ आमा, बत्ती नि दिन रातै बालिराख्ने रहेछ।
ल
पानी त घरिघरि आइरहेको छ।
100 वर्षभन्दा नि पुरानो यो घर त झन्। अब बच्चाहरू कति वर्षमा बित्यो, बितेकै कति वर्ष भयो।
कसले काटेको यो मिठोले हो कि?
यहाँ कति धेरै मौरी बस्थ्यो। यो घर त 130-35 वर्षको त होला है।
ए केराको रुख
100 वर्षको घरहरू मात्रै छ यहाँ। हेर्नु त, यो घर मेन्टेन गरेको हो, तर हाम्रो फाने बजेको घर हो 100 वर्षभन्दा धेरैको।
आज त हिँड्नु
माथि जानु हो कि त्यस्तै माथि चढ्नु होला नि।
माथि चढ्नु माथि।
ऊ त्यो बाटो हिँड्ने हो, मोटर बाटो।
हाम्रो खरबारी हो क्या सानो पारीको, खोला पारी भन्छ क्या त्यसलाई।
ओ हाम्रो खरै खर थियो क्या।
छिटो आउनु।
अहिले त बेसरी सन्चो भएछ भन्छ। आइ त अस्ति नै म आउँदा त गुफा बसेको थियो कि निस्किएको थिएन, बिरामी रहेछ र त बिचरा।
हामीले चरकमा भेट्न को कोलाई गएको, को कोलाई भेट्न गएको रे?
अँ चराको भेट्न गएको बजै त गइन।
होइन कि हामी दुइटा मात्रै गएको थियो त एक दिन।
हामी दुइटा मात्रै कहिले गइछ नि त। यही बजाइलो हो होला होला,
कसले भेट्न गएको? राजकुमारीले होइन? होइन कि कसलाई भेट्न गएको होइन?
छिटो आउनु।
अनि क्यान्टिन कता हो, कोठा कता हो भनेर के?
अँ
ए होइन, एल्भिनलाई भेट्न गएको कि?
एल्भिनलाई होला।
कहाँ चरक हस्पिटल गइदिएको त नि, उहाँ नागढुङ्गाको चरकमा जाने रहेछ।
ए अँ हामी उस गण्डकी मेडिकलमा हो कि।
त्यो पो सम्झिरहेँ मैले त।
मलाई फेरि उडिसकेछ भाइ।
ल आएको त अब टाउको साउको बाँधेर उकालो हिँड्न कसी है।
मलाई
गण्डकी मेडिकल कलेजमा गइरहेको चरक उता नागढुङ्गाको चरक बोल्दा रहेछ।
हिजो सल्लै भएन नि, बिहानै गइजान्थ्यो है।
फेरि त्यही कुरामा पछि त नमान्नु न,
यो बाटो देखेर नि
कुरा सिद्धिहाल्यो क्या। अब हुन्छ नि भेट्न आउन त्यतिकै हो
यताको धारा कहाँ हो सानो? सानो यताको धारा थियो, यहाँ धारा थियो त कता हो?
होइन के। अब त हामी यता आइन्न नि त। यताको धारू, यताको धारू।
ऊ त्यहाँ के को रुख हो त्यो?
ल अब तपाईँहरूले चिन्नु है के के हो, म त खिच्दिनँ, अब त राख्न पर्यो।
त्यो सेतो फुलेको के हो?
म अब एक्कासी रनाली स्कुलमा खिच्छु।
कोइराला
ए बिपी कोइराला।
यताको धारू त
यो चाहिँ हाम्रो घरको ढुङ्गाको, हाम्रो घरको ढुङ्गाको छपनी।
हाम्रो घरको ढुङ्गाको छानाको ढुङ्गा हो भनेर भनेछ, हो कि होइन?
घर भत्किएपछि यहाँ ढुङ्गा लिएर यस्तो बाटो बनाएको रहेछ। यो चाहिँ हाम्रो घरको ढुङ्गा अरे भन्ने सुनेको थिएँ है। छाको ढुङ्गा हो कि यो पाली।
घर
ल
यो कुलामुनिको बारी हामी
सबजना खिच्दा खिच्दा अब कोटा पुग्दा त कति पो बज्छ भाइ।
उतातिर हिँडेको उही यहाँ
फाइनल्ली म पढेको स्कुल अनि मैले पढाएको स्कुल।
सबै यहीँ परेको नि। हामी नि हो नि, हामी पढेको नि।
म एसएलसी पास भएपछि यही स्कुलमा पढाएको थियो है मैले साथीहरू।
स्कुलबाट जाँदा बुढी आमालाई मास्टर कोलामुनि
तर यो बाटो मोटर बाटो थिएन जमानामा, सिमाल त यति थियो कि।
त्यति बेला जाउँ नआउने
ल अब फाइनल्ली म पढेको र मैले पढाएको स्कुलमा आइपुगेँ है। ल दिदी, हामी पढेको स्कुल आइपुग्यो है दिदीहरू।
माथि माथि गएर हामी पढेको स्कुल यही हो।
है तपाईँहरू कोही जमानादेखिकोबाटै पढेको स्कुल है।
अब मिसलाई भेट्यो
गीता मिसलाई नि भेट्यो है।
अस्ति मान्छे हर्दिनमा।
यस्तो छ है हामी दिदीबहिनीहरू पढेको। आयामै म पढेको स्कुल पनि आइसक्यो। यो सिमाल कम्तीमा 2-3 वर्ष, 200-300 वर्ष अगाडिको हो। यो सिमालको रुख यस्तो छ। यो स्कुल त मैले थाहा पाएबाट 2-3 चोटि नयाँ भत्काएर नयाँ बनाइसकेको अवस्था छ। अहिले यस्तो भयो। रन्नाले अबे वन कुखुरा,
ए
यत्रो वन कुखुरा हो कि स्याल गयो उता। यस्तो भएछ यो ग्राउन्ड त यस्तो भएछ। रन्नाली स्कुल हामी पढेको स्कुल। यही सिमालको जरा जरा हामी सिमाल खाँदै हिँड्थ्यो। यस्तो भयो अहिले त। यो कालिका मन्दिरलाई ढोक दर्शन छ। कालिका मन्दिरमा हामी केटाकेटी केटाकेटी हामी सानोमा पढ्दा है, तपाईँहरू त गर्नुभयो कि भएन, हामी त झगडा गर्ने अनि कालिकामा गएर कालिका मन्दिर घुम्ने के।
जाऊँ न त नि, ध्वजा झुन्डाइदिउँ बिचरा।
ल कालिका मन्दिर घुमेर अनि कसम खाने सानसानोमा। ए यो मेलको रुख हामीले यति खान्थ्यो मेल टिपेर, हेर्नु न मेल टिपेर हामीले खाने।
हेर त यो कति राम्रो मुन्टा। ए टिपेर रहेछ भाइ, सिक्नु यो मेल हो नि त।
ए कसले हो यहाँ धजराको रुखै ढाल्यो?
यो यहाँ साथी छर्छ। यो कालिका मन्दिर चैते दसैँमा पूजा हुन्छ यहाँ कालिका मन्दिरमा। ढोके
यहाँ खसी ढाल्ने ठाउँ होइन यो?
यहाँ पूजा गर्ने हो।
यहाँ होइन खसी ढाल्ने?
कुखुराको कोती लिएर आउँछ।
ल
ए यसको लौरो त।
ल हामी त सानोमा त साथी साथी झगडा गर्ने अनि यो काली मन्दिर कालिका मन्दिर घुम्ने अनि अब नझगडा नगर्ने भनेर बाचा गर्ने।
ल
को कोले
बाछा रनालीको पर्वत बाछा रनालीको कालिका देवीको दर्शन गर्ने अवसर पाएँ आज फेरि।
भन्ने कतिसम्म हामी आयो बादशाह आयो भने हामी आउने बच्चे बजे कहाँ
मेरो छोरा मामाले मामा घरतिर आएको के निक्का आज।
ध्वजा झुन्डाउने भयो।
फोटो खिच्दै अब त।
चेक गर्न के ए
रनाली स्कुल सबै यस्तो नयाँ बनेछ के।
पेपर चेक छ अरे क्या आज।
इक्जाम जाम्ला नि त्यहाँ जाने हो त्यता र निस्किने हो।
हामी पढ्दा त कहाँ यस्तो थियो त नि स्कुल।
यो हामी घाँस
हाम्रो बाच्छा गाउँ यस्तो छ, तर हामी बाच्छा पाखा भन्छ है, उहाँ कता हो कता तल है हामी चाहिँ।
यो कुलामुनि हो।
कुलामाथि कुलामाथि हामी उहाँ
कुला माथि आयो अब के को
सुन्तला।
तल त्यो बाटो भएकोतिर।
ए गाडीको बाटो
फाइनल्ली हामी काप्ले सहर आइपुगेको अवस्था छ। काप्ले सहर आइपुग्यो है हामी।
बरु
यो चाहिँ गोर्ल्याङको डाँडा भन्छ हाम्रो बाछाको। यो तारे पहाड, ऊ यो सानो डाँडा भालु गएर भन्छ। यो बस बाटो यता छ। यहीँ हो क्या होमस्टे भएको
मैले भनेको होइन, त्यो डाँडाको जरामा हामी ल्याउनु होइन।
दिदी? होमस्टे भएको यहीँ हो क्या? होमस्टे भएको यहीँ हो। ऊ
भनिराखौँ न त्यही पसेर है।
जाम्ला नि। यो चाहिँ काप्ले साँडामा आइपुग्यो हामी।
कोदा रोटी भन्ने पनि बनाइराख्नु।
यता चाहिँ अलि के बन्छ उयो बनाइदिएको हो नि त।
एनिक त यता आएको छैन, एनिक यता आज फर्स्टचोटि आएको हो।
ए वन भाँडा हेर त,
ए
यस्तो छ है हाम्रो गाउँ, माथि गाउँको टप भ्यू।
हाम्रो पानी धारा पनि
हामी यताबाट हाम्रो गाउँको कोट जाँदैछौँ। यो चाहिँ पाटेघर है उसको, काप्ले साँडाको पाटेघर हो यहाँ।
यो त भाँचियो कि
अब नि यो लु क्या बाँसको त लु
पाटेघरमा सबै यस्तो के अरे नर्सरी बनाइरहेछ।
राम्रै हो त्यो।
ल यो चाहिँ काप्ले साउरा, यताबाट जाऊँ है त। काप्ले
हो त्यो फुल कि मैले कलामी गर्थेँ कि पहिला घरमा।
साउराको पाटेघरमा आइपुग्यो है हामी।
मामु यता त
यस्तो छ यहाँ होमस्टे पनि छ, बाछाको होमस्टे सञ्चालनमा छ कि छैन सोध्नुपर्छ तर है।
ए बन्द हेर्नु
हिमी जसको रुख घरमा कलामी गर्दा कति गाह्रो भएको थियो मलाई,
सोझन बन्द हो न बन्द।
हो त नि
यहाँ त यत्तिकै है।
हाम्रो गाउँको खेतीपाती यति मलिलो छ है ठाउँ।
यो बाइक जाने होइन।
हेर्नु त यहाँ कस्तो राम्रो, यता मकैहरू हेर्नु त।
यो के रहेछ?
अब यो पाखामा खाने भयो क्या घाममा
होमस्टे हो क्या, होमस्टे हो कि, तर सञ्चालन छ कि छैन।
भवन होला यो त। यो भयो
तर हामी चाहिँ यहाँ भाइ कुकुर रहेछ भाइ। चन्द्रे मामाको घरमा आइपुग्यो। मान्छे हुनुहुन्छ कि हुनुहुन्न?
के को सानो देख्दो हो त्यस्तो
पाटेघर यो चाहिँ हामी चाहिँ यहाँ मधु दाईको घरमा आइपुगेको अवस्था छ।
तल दिपक बाचा बाखा
ए यस्ता मधु दाईको घर,
हाम्रै घर
मधु दाईले यस्तो घर बनाएर गाउँमै बस्नुभएको अवस्था छ।
दिपकलाई कसरी, दिपकको बुढीलाई कसरी?
अनि हाम्रो खेत यो हो बाटे घर, यो खेतहरू सबै हाम्रो हो।
आथ्यो आउनु ढुङ्गा।
अब यो एकदम त्यो बिक्रीमा छ है, हजुरहरूले सस्तो मूल्यमा किन्नु होला। रिसोर्टको लागि हुन्छ नि हाम्रो खेतमा, रिसोर्टको लागि बिक्रीमा छ है अब यो खेत। ए त्यो ल हेर त हाम्रो खेत। ए हाम्रो उहाँ घर भने उहाँ पर, यहाँ घर, खेत भने यहाँ पर।
ऊ त्यस्तै हुन्छ।
हो त्यही रहेछ क्या, त्यो सानो उस बनाएको भनेको ऊ त्यहाँ कटेज।
यो हो क्या भनेपछि त्यही मलको लागि गरेको क्या
हाम्रो खेतमा हेर्नु त साग टिपम है, भरे भरे माथि पैँचलो भनेर एक छाक सागहरू रहेछ लैजान्छु भन्ने क्या।
भन्नु पर्छ।
ल है अब आजको ट्रिप डे कति भयो अरे हामी आज डे 3मा हामी फेरि आज तल्लो बाछा दिदी र म मात्रै हिँडेको।
देखि
एनिक र माइली दिदी चाहिँ तिनीहरू चाहिँ हिँड्न सकेन है।
दुईजना हिँड्न खोजेन,
अहिले हामी दुइटा चाहिँ अझै तक्रै छौँ। मेरो नि घोनाकुटी गर्नै भएन, तिक्रा दुखेछ, तर भए पनि अब हिँड्यौँ।
खुट्टाहरू त दुखेछ मेरो नि कुखुराहरू त।
ल हामी चाहिँ दैरनीमा छौँ आज।
यो त्यो बजेको फुपूहरूले हेर्छ, खिच्दैन दैरो।
लेखबहादुर मेरो साथी छ नि त। ए दैरनी बजेको घर यहाँ चाहिँ लेखबहादुर बस्नुहुन्छ अहिले चाहिँ।
आइज न यहाँ फोटो यसो यसरी आऊ म आऊ नानी,
हाम्रो भदै ल लेख यता हाम्रो बुहारी बुहारी लजाइछिन्।
आऊ। सरम लाग्यो बुहारी।
बुहारी नलजाऊ। ल ए ल नमस्ते गर।
ल
ल दिदीले नि भन्नु।
भन्दैन म जान्दिनँ भन्दिनँ, सरम लाग्छ।
ए ल जाऊँ है त अब।
फुपूको घरहरू भन्यो नि लेखुलाई चिन्छ नि त, हो नि त।
भन्यो किन बजेको बजायोले मह पाउँछ होला नि
भयो भने त
म नि अहिले त रोइन्छ क्या अस्ति
किन्न। ल हामी चाहिँ दैरनी मामाको घरमा छौँ।
यो नानीलाई
मामाको नामै भुल्यो भाइ।
खान्छु भनेर निकालिदिएको त यी तिन नआएको।
हो छ भने निकालिदिनु न, किनेरै लान्छौँ हामी।
मामाको नाम के अरे? किनेर त हो नि।
छैन छैन अहिले चार घर बसेछ बस्न त।
अहिले छैन। चार घर बसेको छ, एउटा नयाँ भर्खर आएको छ कि
कति भन्छ अहिले त एक मानाको
घिउसरी भन्छ कि
घिउसरी पठाएर राखिदिनु है, राखिदिनु हामीलाई एक माना प्योर।
घिउसरी हो के पहिल्यैदेखि हो घिउसरी।
राखिदिनु
अँ के भन्छ अरे हामी दैरनी मामाको नाम के अरे?
कुलबहादुर।
कुलबहादुर मामाको दैरनीमा घरमा छौँ। मामा त मौरी साहु पनि रहेछ।
अब लगाइदिन्छु क्या सुन्तला टेक्नमा।
मामा माइजू माइजू तपाईँ त मौरी साहुनी पनि रहेछ।
हजुर।
कति धेरै गाह्रो रहेछ क्या है। कुखुरा पनि कत्रो राम्रो भाले रहेछ।
पूजा गर्ने हो कि?
ल जाम है हामी जाम, अहिले भ्याउँदैन।
हामी त जाम अब त ओह्रालो।
त्यहाँ हजुरको जग्गा पनि त्यसैले ओटेको थियो क्या त्यहाँ।
ल यो चाहिँ दैरनी मामाहरूको सुन्तला खेती। अब
गइरहेछ त्यहाँ पर्स्यौला रहेछ ल।
ए अँ
यहाँबाट ठाडै ठाडै जान्थ्यो, ऊ त्यहाँ र ऊ त्यहाँ झरेपछि त बाटो आइहाल्यो।
बाटो आइहाल्छ।
आइहाल्यो।
ए ल, ए पारी त्यो बाटो त छैन अरे के।
ल ल माइजू गयो है।
छैन त्यता त।
ए पाल्ला खुर्काउनु भयो रहेछ।
अब हामी हाम्रो उसमा पुग्छौँ।
अँ सुन्तला अब फल्छ होला।
के भन्छ अरे बारमुरे भन्छ हाम्रो बारीहरू तिनीहरू सबै। ल हाम्रो सालघारी यो।
ए हाम्रो बारी, ए हाम्रो खनियो
यो चाहिँ हाम्रो सालघारी, पारीको हाम्रो सालघारी।
पारीको पाखावनको
यो बारीहरू सब हाम्रो यस्तो टाट परेको।
यो रुख हाम्रो पालोदेखिकै हो सानो।
चिन्नु भएछ है, यस्तो भएछ।
ए आमामा बुढो भएछ बिचरा।
दिदी दाङ पर्नुभयो।
हजुर
हो यो एउटा बारी नै भ्याइएछ दिदी हाम्रो त। त्यो भ्याइएछ भन्नाले रुखहरू उम्रेछ के, पहिरोमा त जम्मै चिलाउने घारी भएछ।
मामाले बनाएको रुख हाम्रो पालो
यो दिदीहरूकै पालाको रुख, यो रुख त कम्तीमा 100 वर्ष त भयो होला है।
नानी थियो यहाँबाट।
हो यो खनिमको रुख 100 वर्ष भयो होला। मैले यही रुखमा चढेर घाँस झार्थ्यो।
हाम्रो दैवबारी
यसलाई हामीले गैराबारी भन्छ। यति
यो चाहिँ हाम्रो
यति रहेछ। मामा के गर्नुभएको हो? ए यो चाहिँ खनिमको रुख हाम्रै पालादेखि मैले कति यहाँ चढेर घाँस झार्थ्यो। हाम्रो घर चाहिँ एउटा दुईटा तिनटा। ए मामा दैरनी मामा त जङ्गलमा रहेछ। हाम्रो मामा ऊ यस्तो जङ्गलमा।
पारी त अहिले त अब मामा र माइजूले जे गर्छ गर्छ।
ल मलाई मामाले लट्ठी बनाइदिनु भयो।
अँ
अब मलाई खुट्टा दुखेछ, लट्ठी टेक्दै बाछा जाने हो। मामा गयो है, फेरि फेरि आइरहेको छौँ क्या हामी।
ल जाऊँ, ल ल गयो हामी।
अब हामी आयो आरनतिर। यो आरनाको माइला बाको घर अरे। यतापट्टिको चाहिँ जेठी आमाको घर। बाबा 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 बाबा, यो चाहिँ जेठी आमाको घर यस्तो छ।
सुकाउनु अझै सुकाउनु।
माथिको कसको रहेछ
यत्रो रहेछ, मिलमा लैजानु न, मिल उतै दैरनीमा रहेछ।
जेठी आमा? माथिको कसको हो त नि?
माथिको यही माइलो भएको छोरा माइला।
ए ल हेर्नु त
ए माइला बा छ त।
ए ल त नि, ल ल
जेठी आमा, तपाईँलाई नि खिच्दैछु।
ए ल जेठी आमा र म
ल छोरी।
अँ जेठी आमा र दिदीलाई। अँ ल हेर दिदी, हामी अब बाछाको बाटोमा पिच बाटोमा हिँड्दैछौँ।
बिचरा पहिला भ्याइन्न अरे कोही होइन।
तल्लो बाछा, हामी अब उकालो बाछाबाट झरियो है। हेर्नु त पोखराको भन्दा राम्रो बाटो यस्तो छ। करेनी आइपुग्न लाग्यो हामी।
सकिएला अहिले मामाहरू।
ल करेनी
हेर मोटरसाइकल आएको
पारीतिर पिच रोड गर्न जाने।
करेनी पाखाको पल्लो करेनीको गाई।
मैले यहाँ लट्ठी लुकाइराखेको छु। पिच रोडमा नि के लट्ठी टेक्ने भनेर। अब यस्तो छ। हामी सधैँ स्कुल खुरुर हिँड्ने बाटो त यस्तो पिच भयो अहिले त। यो सपना हो कि विपना हो, म केही अर्कल गर्न सकिरहेको छैन। ल दिदी, हामी चोकाको वन हेर्नु त यस्तो नि को जान सक्छ त नि यस्तो डरलाग्दो चोकाको वनबाट।
यति राम्रो बाटो त छ अब लाबुरेहरूको जाने है।
हामी स्कुल हिँड्दाखेरि खुरुरुरु त्यो बाटो हिँड्थ्यो।
पैसा अब त खिच्नु पर्छ त।
ल अब हाम्रो मामाहरूको हामी बाचा तल्लो बाचा टारी करेनीको पुरानो बजार यो हो।
हामी अब बजार आउने त्यहीँ हो।
हामी बजार आउने कपडा सपडा किन्न, नुन तेलहरू किन्न त्यहाँ झर्थ्यौँ है।
पहिल्यैदेखिको पिपलको रुख छ, अझै बरको रुख रहेछ।
पहिल्यैदेखि पुरानो बरको रुख, पुरानो घरहरू है, नेवारहरूको हो नि त, नेवारहरूको बस्ती। अनि कपडा
ए हाम्रो मामाहरूको करिनी बारी
मामाहरूको करेनी बारी
अलि उतापट्टि के छ
सब यस्तो भएछ अहिले त।
वीरको पूजा गर्ने ठाउँ त्यहाँ
वीरको पूजा गर्ने उता रङवे हिँड्ने क्या हामी स्कुल जाने यस्तो बाटो है।
पहिला।
थेत्तेरिका हो, उहाँ डाँडामा बसेर भोगटे खाने डाँडै हराएछ। यस्तो यो
ए यहाँ त हाम्रो मामाहरूको मुहानीको खेत
सबै मामाहरूको मुहानीको खेत।
यो सबै त अहिले त सिसाउ भएर तल तल
ए टारी यो सबै बारीहरू मामाहरू सोल्टीहरूले घाँस काट्ने।
यो खेतहरू खिच्न यो बारीहरू हो। जिन्दगीले कहाँ पुऱ्याउँछ भन्ने त यस्तो रहेछ त।
आमाले देख्नै पाएन।
हाम्रो
यो चाहिँ हाम्रो पहिलाको हामी स्कुल हिँड्दाखेरि पौडिने कुला रहेछ।
यस्तो राम्रो बनाएर रहेछ त लोटलाई त।
आया बच्चा कुला।
कति ठुलो थियो, अहिले त झन् सिमेन्टी लाएर यस्तो।
यो कुलामा पहिला हामी स्कुलबाट आउँदाखेरि कपडासँगै पौडिन्थ्यो।
मामाहरू त थिएन तीमाथि स्कुल पढ्दा त है।
हामी स्कुल पढ्दा मामाहरू हुन्थेन। ए यो खेतहरू सबै हाम्रो मामाहरूको खेत हो। हामी चाहिँ तल्लो बाछामा छौँ। मेरो मामा घर, मेरो मामाहरू अहिले सबै युकेतिर हुनुहुन्छ, पोखरा काठमाडौँतिर हुनुहुन्छ।
टाढीमा।
सोल्टीहरूले जिस्काउँछ भनेर मामा घर आउन नमान्ने हामी। मामा घर जान भनेर त हुरुक्कै त हो नि, तर सोल्टीहरूले जिस्काउँछ जस्तो लाउने क्या है। ए चिन्नेको रुख, चिन्नेको रुख के?
त्यो हो
यता नि थियो नि त, ऊ यो हो के त्यो टाउके मामाहरूको घरतिर जाने चिन्नेको रुख।
ओरा कहाँ यो ओरा यो हो।
वडा त्यो हो, टाउके मामै भनिदिएँ मैले त भिडियोमा नि।
बिचराहरू
हाम्रो गोलैचीको रुख हेर्नु न, मामाहरूको गोलैचीको रुख।
खोइ ए
ऊ पिपलको रुख डाङ्ग्रे झ्याउ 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 कराउँथ्यो नि, हो त्यही हो क्या। यहाँ अहिले त ओडा बन्यो, वडा कार्यालय। यो सब हाम्रो मामाहरूको हो। यो सबै तल रोडबाट तल पनि, रोडबाट माथि यिनीहरू जम्मै मामाहरूकै हो। हाम्रो बाचाको वडा कार्यालयमा आइपुग्यो है। यस्तो छ है, खिच्न पाउँछ होला नि। यस्तो छ अहिले चाहिँ नयाँ बिल्डिङ, ब्यादी गाउँपालिका वडा नम्बर 1 2073मा बनेको छ।
यिनीको सिस्टममा छैन भने त फेरि उसो होला नि त सानो पछि
केही हुन्न, त्यो अध्यक्षले गरिदिएको साइन छ भने किन नहुने हो। ल यो चाहिँ हाम्रो के अरे टारी थर है।
होइन। त्यस्तो भयो भने त सिस्टममा छैन भने त फेरि कुनै ठाउँमा हुँदैन नि त पछि।
त नि यहाँ भएन नि त। अनि त्यो लिएर आइज भने चाहिँ त्यो पेपर लिएपछि त छ प्रमाण, अनि चाहिँदा लिने हो नि पेपर, जे गरौँ ल गरौँ ल।
अब सिस्टममा निस्केन, अब त सब कम्प्युटरको काम हो नि त।
यो चाहिँ चारी थर सिस्टममा न। ल हामी चाहिँ रोड यता छ, हाम्रो मामा घर यति सोल्टीको घर रह्यो, हेर सबै भत्केर।
सन्चै हुनुहुन्छ?
ल यस्तो छ है टारी थर। फेरि यो खिचिने भयो पोखरेली।
हामी हिँडेर तिम्रो साइकलमा।
ए टारी थर हाम्रो सोल्टीको घर, एनएसएसको घर।
साइकलमा भनेर एउटा थियो नि कपडा नलिकन आइज त हाम्रो बाबुले फेरि। हो। हेर न मैला भइसक्यो कपडा।
यो चाहिँ झपरसिंह बाजेहरूको घर यस्तो भएछ।
ए आमा त
हामी कुलामा कति, यो कुलामा कति खेल्न आउँथ्यो है।
खेल्न आउँदै।
यस्तो तल्लो बाछा यस्तो भएछ।
यहाँबाट नि बस जाने रहेछ है। हिँड्दै हिँड्दै अलि उता पुगेर फर्क्यौँ है। यस्तो गर्मीमा नि कता हिँड्ने हो।
के गर्नु भएको अर्को नि त।
अँ यो भोला मामाहरूको घरमा पहिला पसल थियो नि त, अहिले त चौकी राखेको रहेछ। यस्तो भएछ। ल
जङ्गल भयो
नरेन्द्र सरहरूको घर चाहिँ जस्ता तस्तै रहेछ है।
त्यो पुरानो यहाँ भयो के अरे, हामी भोलाहरूको त्यहाँ मामाहरू त्यहाँ पढ्यो।
पुरानो हामी स्कुल खुर्र हिँड्ने बाटो यस्तो
कम्प्युटर हाने पनि निस्किन्छ क्या।
पुग्छ। ल अब यो चाहिँ हामी स्कुल छुटेर घर जाने बाटो हो होइन त है।
ओ यो बाटो हो।
अँ यो बाटो कहीँ छैन बाटै।
ए
अहिले त स्कुल पनि भत्कायो नि त।
स्कुलै छैन।
हाम्रो जनकल्याण हामी पढेको, हामी फर्स्ट ब्याच एसएलसी दिएको स्कुल त अहिले त ब्यादीमा सारे हा
को दुर्लङमा
दुर्लाङमा। यस्तो भयो है। यहाँ गाडी आयो, जिप आयो, जिप होइन गाडी हो। यहाँबाट माथि उस जाने के अरे कोटा त्यो के भन्छ अरे बिहार खोला हुँदै, बिहार खोला हुँदै माथि बाछा डाँडा निस्किन्छ क्या मोटर बाटो।
कोटा जाने। यही बाटो हो।
अँ सबै त्यो राजु मामा त के हो झन् भर्खरकै भइराख्ने भाइ। यहाँबाट ठ्याक्कै बिहार खोलाबाट उसमा जाने बाछा डाँडा चौकी थिम पुग्छ यो बस बाटो
यता
हो थिएन। ल हामी कहाँ के भन्छ अरे यसलाई जिम्मालथर होइन
बारी विषय बोल्छ।
बाह्र विषय हो र मा आइपुग्यो। बाछाबाट यहाँ आइपुग्यो। हाम्रो स्कुल सबै भत्किएछ, दुर्लुङमा सारिसक्यो नि त स्कुल।
उसहरूले त ब्यादीमा पुगेर फर्किन हुन्थ्यो क्या।
अम्री खोलाको खोलेसाको निशानी जम्मा यति रहेछ, त्यही पनि चित्र आउँदैछ भन्ने थाहा पार होला राखिदिएको। ल दिदी रेस्ट है। अब यताबाट बाछा जाने, यताबाट उपालो बाछा जाने
कस्तो
छैन।
खोताल्नु नि
कता हो कता हो।
ए निक्ल्यो त्यहाँ गरेको
ल अब पानीको थप्लो नि खान पाएन दिदी र म त तिर्खा लाएर मर्न लायो। गाउँमा डरै दुःख भोगियो भाइ।
भर्खरै खाएको के को मोर्दो त्यहीँ खाएको होइन त पानी
पानी कि अँ यस्तो चर्को घामले सेकेछ अनि त्यो भर्खरै खाएको त घाँटी नै भिजे छैन मेरो त, घाँटी सुक्खा भयो है।
तल कोक ल्याउनु भने कोक सुक पानी
अब पानी खान पाइएन, एउटा बोतल पानी थियो भ्याइयो।
थराको स्वामी ढुङ्गा आइपुग्यो।
हाम्रो गाउँमा कराउने भनेकै न्याउली हो के, केही कराउँदैन अरू। मान्छे भयो अब मान्छे कराउँछ त हेर्नु त, रात दिन न्याउली कराउने भइगएछ। हामी गाउँमा हुँदा त हामी कराएर गाउँमै रमाइलो हुन्थ्यो के अरे, अहिले त न्याउली बाहेक केही कराउन्न। रक्सी बनाउने धाइरो। ओहो ल अब कता हो आज चाहिँ सबैजना पाहुनाहरू?
बिहान नआएको यो माइली
हाम्रो भरे बुहारीकोमा हामी खाना खान आएको। ए यस्तो छ।
यही बाख्रा त हान्नु बाख्रा हाल्यो माइली फुपूलाई नि ल्याउनु न के
ल ल हेर यस्तो यस्तो के भन्छ अरे संस्कारी बुहारी फेरि
त नि।
टोकबेट चल्यो फेरि यता फेरि।
त्यो बाख्रा हो लड चाहिँ क्या हो भाइ?
अँ नि त ल
आऊ आज त मिठाई ल्याइन, तिमीलाई त मान्दैन, हामी ल्याइन मिठाईमा सकिन यताउता अनि भयो भनेर हिँड्दै आएको तन्द सास आइदियो गर्मी भएर के
दैरानीमा छौँ हामी। ए भाउजू
त्यो के अरे 8 बजे बस त जान्छ नि, हो नि त,
कस्तो भइगयो।
अनि त खाना खान बसे जसरी बस्यो त।
म पनि त हो नि ठुलो दाजुको घर आएको।
दैरानीबाट हामी ल हामी चाहिँ यहाँ भदै केटाकोमा खाना खाना बिहामै जस्तो भयो। ल लेखुको बिहामा जस्तै भयो, लेखुको बिहामै खाना खानु लागे जस्तो भयो गाँठे, हामी त त्यस्तै फिल भयो।
हुलै भयो कि।
ल होइन त,
बाजेको घरमा है,
आमा आमा ल भाउजू हामी त लेखुको बिहामा भात खान लागे जस्तो लाग्यो अहिले त।
यति हातमा त्यो त खान्छ कि
यति त खान्छ।
ल अब किसिम रमाइलो भयो।
घरमा।
ल आमामा ल हाम्रो नातिनी ल खायौँ है त
छेउछेउमै हाल्यो हुन्थ्यो नि त। यहीँ छेउमा यत्रो ठुलो थाल छ खालि।
हजुर,
साइलीभित्र। ल है लेखुको बिहाको भात खानु।
म भिडियो बनाइदिन्छु सर।
ल
अचार खानु हाल्दै खानु।
के त्यस्तो गर्नु
दैरानीमा छौँ हामी।
खोइ तपाईँ भात म आमाले होइन।
च्याम्म खानु।